जयमसी नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु गुड न्युज मिडियाको प्रस्तुति कार्यक्रम गुड न्युज क्रिसमस विशेषमा म कार्यक्रम प्रस्तोता राम अर्याल। क्रिसमस उत्सवको अवसरमा संचारको माध्यमबाट तपाईँको विशेष क्रिसमसलाई अझ विशेष बनाउनको निम्ति हामी कार्यक्रम गुड न्युज क्रिसमस विशेषको दोस्रो श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ र कार्यक्रमलाई सुरु गर्न चाहन्छौँ यो मिठो गीतबाट।
शान्तमय शान्तमय येशू ख्रीष्ट कृपना विश्वका सर्वश्रेष्ठ तारणहार लिए गोठैमा सात अवतार बेथलेहेम सहरमा, बेथलेहेम सहरमा। शान्तमय शान्तमय जय जय गाउँ दूत गर्छ बालक सुन्दर जन्मेका हुन्, बालक ईश्वरका पुत्र हुन्, येशू हो उनको नाउँ, येशू हो उनको नाउँ।
तपाईँ क्रिसमस कसरी मनाउँदै हुनुहुन्छ हामीले सोधेका थियौँ। यति बेला प्रस्तुत गर्न चाहन्छौँ विभिन्न व्यक्तिहरूले दिनुभएको प्रतिक्रियाहरू।
अवश्य पनि यो एउटा बडा दिनको अवसरलाई हामीले बडो हर्ष उल्लासका साथ मनाउने योजना बनाइराखेका छौँ र क्यारल खेल्ने क्रम जारी छ र क्रिसमसको दिन विशेष केक काटेर र सबै आफ्ना शुभेच्छकहरूलाई, आफ्ना आफन्तहरूलाई बोलाएर अनि परमेश्वरको प्रेम बाँड्ने र एउटा उत्सवको रूपमा मनाउने योजना गरिराखेका छ, तयारी गरिराखेका छौँ।
मेरो चर्चमा चाहिँ एकदम भव्य रूपमा क्रिसमसको एकदम तयारी हुँदैछ र हामी अब क्रिसमस इभमा पनि हामी एकदम रमाइलो गर्ने हाम्रो प्लानहरू हामीले बुनेका छौँ।
घर दैलोमा क्यारल प्रोग्राम गर्दै अनि हामी क्रिसमस मनाउने तयारीमा छौँ।
यसपालि क्रिसमसको तयारी एकदमै राम्रो चलिरहेको छ। अक्सर हामीहरू चाहिँ फुल क्याटरिङ गर्ने गर्थ्यौँ वा हाफ क्याटरिङ। यसपालि चाहिँ चर्चकै अगुवा अनि जवानहरू मिलेर खानपिन पकाएर सबैजना चाहिँ घरेलु वातावरणमा सँगै बसेर लामो समयसम्म गफगाफ गरेर क्रिसमस मनाउने योजना भइरहेको छ।
सर्वप्रथम तपाईँलाई merry Christmas.
Thank you and same to you.
कतिको उत्साहित हुनुहुन्छ, क्रिसमस नजिकै छ?
एकदमै उत्साह छु है, क्रिसमस नजिकै छ, एकदमै खुसी लागिरहेको छ।
अनि कतिको तयारी हुँदैछ तपाईँको चर्चमा?
एकदमै तयारी भइरहेको छ, डेकोरेसनहरू अनि त्यसपछि त्यस लगतै गएर क्यारलहरू खेल्ने होइन, घर घर भिजिटिङ हुँदैछ, त्यस रमाइलो हुँदैछ।
बालबालिकाले पनि आफ्नै तरिकाले क्रिसमस सम्बन्धी गीतहरू, अब नाच्ने कुराहरू, अनि युवाहरूले पनि आफ्नो तर्फबाट क्रिसमस सम्बन्धी कुराहरू तयारी गरिराखेका छन्। अनि अब खानेकुराको लागि खानपिन पनि गर्नुपर्छ, रमाउनुपर्छ भनेर पैसा उठाउने काम पनि भइराखेको छ। अनि त्यसमाथि घर घरमा गएर फेरि क्यारोल गर्ने, यसरी एकदमै अब रमाइलो भएको छ। डेकोरेसनको कुराहरू पनि सुरु भइसकेको छ होइन, डेकोरेसन गर्दैछन्।
सामान्य अरू चर्च जस्तै हाम्रो पनि तयारी भएको छ, त्योभन्दा एक्स्ट्रा चाहिँ केही पनि छैन।
We wish you a Merry Christmas, we wish you a Merry Christmas, we wish you a Merry Christmas and a Happy New Year.
सारा संसारको पाप उठाइ लानुहुने हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्मोत्सव क्रिसमस एवं नववर्षको अवसरमा नेपाल लगायत संसारको विभिन्न देशहरूमा रहनुभएका सम्पूर्ण नेपाली तथा प्रियजनहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
पास्टर माया सुनुवार, संयुक्त नेपाली मण्डली परिवार, इजरायल। राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल, नेपाल क्रिस्चियन समाज NCS, National Churches of Fellowship NCF।
Pastor DK Tamang, pastor Bala Tamang र पास्टर रबिन तामाङ, गोङ्गबु क्रिस्चियन चर्च परिवार।
विश्वास थापा वचन पत्रिका, दिनेश श्रेष्ठ युवा दर्शन पत्रिका, राजन विश्वकर्मा कलवरी सिटी चर्च परिवार, सिमोन तामाङ र स्मृति तामाङ परिवार, तितस मगर परिवार, आराधना ज्योति मण्डली परिवार, अनन्त जीवन मण्डली परिवार, एलिया प्रधान नेपाल क्रिस्चियन बाल शिक्षा सङ्गति परिवार, पवित्र वेदी मण्डली परिवार।
यति बेला हामी हेर्छौँ भने घर, पसल, बाटो, सडकहरू झिलिमिली हुन थालेका छन्। सबैतिर क्रिसमसको तयारीहरू हुन थालेका छन्, साथै क्यारलका गीतहरू बज्न थालेका छन्। येशू ख्रीष्ट जन्मनु भएको छ है भन्ने सुसन्देशलाई गीत भजनबाट व्यक्त गर्नु नै क्यारल हो। क्यारलको विषयमा थप जानकारी लिनेछौँ लेखक शेर एसीबाट।
हाम्रा मण्डलीहरूमा जब क्रिसमस सुरु हुन्छ अनि त्यस पछाडि हाम्रा मण्डलीहरूमा क्यारोल गाउने चलन छ। अनि यो क्यारोलको बारेमा भन्नुपर्दा चाहिँ यसको लामो इतिहास छ। अनि विशेष गरेर यो क्यारोल भन्ने शब्द चाहिँ फ्रान्सबाट आएको हो। अनि यो युरोपबाट नै सुरु भएको खास गरिकन यो क्यारोल गाउने प्रचलन। विशेष गरिकन सुरुका दिनहरूमा विचार गर्दाखेरि युरोपियनहरूले सांसारिक क्यारोल गीतहरू गाएर हिउँदे छोटो दिनको चाडहरू मनाउने गर्दथे। अनि पछि गएर यो बिस्तारै खास गरिकन क्रिसमसहरूका गीतहरू गाएर अनि क्यारोल गाउने प्रचलन अनि सुरुवात भयो। अनि युरोपका देशहरूमा विशेष गरिकन फ्रान्स, जर्मन अनि स्पेनमा लगायत सम्पूर्ण युरोपभरि नै यो प्रचलन अगाडि बढ्दै गयो। अनि सुरुका क्यारोल गीतहरू चाहिँ यो ल्याटिन भाषामा भएकोले धेरै मानिसहरूले गाउन सकेनन्। अनि पछि गएर सन् 1213मा सन्त फ्रान्सिसले येशू प्रभुका नाटकहरू र विभिन्न गीतहरू बनाउन थालिसके पछाडि अनि सबै मानिसहरूले बिस्तारै अनि यसलाई गाउन थाले, बुझ्न थाले र यो प्रयोग हुँदै गयो। अनि त्यस पछाडि सन् 1100देखि 1450सम्ममा अनि सम्पूर्ण ख्रिस्टीय मण्डलीहरूमा पनि यो क्यारोल गाउने प्रचलन अगाडि बढ्दै गएको देखिन्छ। अनि खास गरिकन यो क्यारोल गाउने प्रचलन अगाडि बढ्दै गएर अनि 16औं शताब्दीमा गएर लामो समयसम्म रोकिएको देखिन्छ। धेरै मण्डलीहरूमा पनि यो क्यारोल गाउने क्रम रोकियो। अनि त्यस पछाडि 18औं शताब्दीमा गइसकेपछि फेरि पुनः यसले गति लियो र अनि यसलाई गाउँदै अगाडि बढिएको कुरा देखिन्छ। अनि विशेष गरेर जति पनि अहिले हामीले गाउने क्यारोल गीतहरू छन्, अङ्ग्रेजी गीतहरू छन्, ती सबै 18औं र 19औं शताब्दीमा लेखिएका थिए भनेर भन्ने गरिन्छ। र अहिले हामीले गाएका जुन गीतहरू छन् ती एकदमै प्रख्यात भएको देखिन्छ। त्यति बेला नै हामीले गाउने एउटा शान्तमय रात भन्ने जुन क्यारोल गीत छ अनि यो चाहिँ अङ्ग्रेजी भाषामा लेख्ने काम गरिएको थियो र सन् 1818मा विशेष गरिकन जोसेफ मोर भन्ने व्यक्तिले यसलाई लेखेका थिए। अनि यसरी यो लामो इतिहास बोक्दै आज यहाँसम्म क्यारोल सिङ्गिङ आइपुगेको छ र हाम्रा मण्डलीहरूमा पनि क्यारोल गाउने प्रचलन अगाडि बढिरहेको छ। अनि अहिले अलिकति हाम्रो मण्डलीहरूमा विकृति भएको जस्तो पनि हामीलाई लाग्छ। अनि यो चाहिँ खास गरिकन ख्रिस्ट येशूको जन्मको सन्देश दिँदै अनि घर घरमा गएर खास गरिकन हाम्रो मसीह, हाम्रो येशू प्रभुको जन्म भएको छ भन्ने सन्देश दिनको निम्ति अनि यो क्यारोल गाउने प्रचलन अगाडि बढ्दै गएको। तर अहिले कतिवटा मण्डलीहरूमा अनि विशेष गरेर अब यो पैसा दिनैपर्छ भन्ने अनि नृत्यहरू पनि विभिन्न किसिमका नृत्यहरू अनि कति ठाउँमा त क्यारोल गाउँदा गाउँदै सांसारिक गीतहरू पनि गाएर नाच्ने प्रकारको प्रवृत्तिहरू भइरहेको छ। तर यो चाहिँ अलिकति विकृति हो कि जस्तो मलाई लाग्छ। तर हामीले हाम्रो मण्डलीहरूले गर्नुपर्ने कुरा यही हो कि हाम्रो येशू प्रभु अनि हाम्रो निम्ति जन्मनु भएको छ अनि यो कुरा चाहिँ सारा संसारका मानिसहरूलाई बताउनको निम्ति अनि विभिन्न विश्वासीहरूको घर घरमा गएर अनि विभिन्न चोकहरूमा गएर अनि यो सन्देश फैलाउँदै अनि प्रभु येशूको अनि गुणगान गाउने अनि आनन्द मनाउने, खुसी हुने कामहरू चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि खासमा क्यारोलको मुख्य अर्थ पनि त्यही हो, अनि खुसी आनन्द बाँड्नु भन्ने हो। अनि यो चाहिँ कता कता आज हाम्रो मण्डलीहरूमा हराएको जस्तो देखिएको छ। यस कारणले गर्दाखेरि अब हामीले विचार गरेर अनि ठिक प्रकारले सही प्रकारले अनि क्यारोल गाउन सक्यौँ भने अनि सबै मानिसहरूले, हाम्रा छिमेकीहरूले, वरिपरिका मानिसहरूले पनि क्यारोलको सही अर्थ बुझ्नेछन् र उनीहरूले ठिक प्रकारले अनि येशूको सन्देश पनि सुन्नेछन्। क्यारोल गाउने प्रचलनलाई हामीले अझै कायमै राख्नको निम्ति हामीले सही प्रकारले यसलाई अगाडि बढाउनु जरुरी छ। अनि बाइबलले भनेका कुराहरू र हामीलाई मण्डलीले सिकाएका अनुसार हामीले गऱ्यौँ भने अनि यो पक्का पनि अनि यसले चाहिँ एउटा राम्रो प्रभाव समाजमा पार्न सक्नेछ। त्यस कारणले यहाँहरू सबैलाई म यो आग्रह गर्न चाहन्छु कि क्यारोल हामीले सही प्रकारले मनाउँ, गाउँ र प्रभुको महिमा गरौँ।
पिता, पुत्र र पवित्र आत्माको नाउँमा साँचो र अनन्त जीवन दिने त ख्रीष्ट येशू नै हुनुहुन्छ।
जब यो गुन्द्रुक र ढिँडो खानालाई पनि प्रभुलाई धन्यवाद दिउँ।
जोसँग परमेश्वरको पुत्र छ त्योसँग अनन्त जीवन छ।
तिमीहरूको म यही च्यान बनाउँछु।
सुसमाचारले संसार येशूमा सजाउला, ओ सुसमाचारले संसार येशूमा सजाउला, सुसमाचारले संसार येशूमा सजाउला, ओ सुसमाचारले संसार येशूमा सजाउला।
यति बेला तपाईँ गुड न्युज मिडियाको प्रस्तुति कार्यक्रम गुड न्युज क्रिसमस विशेष हेर्दै हुनुहुन्छ। तपाईँले क्यारोलको विषयमा पक्कै थाहा पाउनुभयो भन्ने आशा लिएको छु। अब भने क्रिसमसको बारेमा थप जानकारी लिनेछौँ पास्टर एलिया प्रधानबाट।
जय मसीह, नमस्कार। यहाँहरू सबैलाई शुभकामना दिँदै आज बाइबल धर्मशास्त्रबाट ख्रीष्ट येशूको जन्मको केही घटनाको बारेमा यहाँहरूसँग बाँडचुँड गर्न चाहन्छु। र विशेष गरिकन अहिले हामी सबैलाई थाहा छ, यो अहिले क्रिसमसको माहौल छ। संसारभरि नै क्रिसमस मनाउने तर्खर र क्रिसमस मनाउने कुराहरूमा मानिसहरू व्यस्त छन्। बाइबल धर्मशास्त्र मत्ती 2 अध्यायमा यो ज्योतिषीहरूको बारेमा वर्णन गरेको छ। जसरी त्यहाँ लेखिएको छ कि कसरी पूर्वबाट ज्योतिषीहरू यरूशलेमको बेथलेम भन्ने ठाउँमा पुगे। जसै उनीहरूले आफ्नो आफ्नो धर्मशास्त्र पल्टाए अनि उनीहरूले थाहा पाए कि ख्रीष्ट येशूको जन्मको समयमा एउटा तारा देखा पर्नेछ र त्यो ताराले चाहिँ ख्रीष्ट येशू कहाँ जन्मेको हो भन्ने कुराको अगुवाई गर्नेछ भन्ने कुरा उनीहरूले थाहा पाएका थिए र यही प्रतीक्षामा उनीहरू थिए। नभन्दै एक दिन ठुलो तारा देखा पर्यो अनि त्यो ताराको पछि पछि पूर्वबाट ज्योतिषीहरू यरूशलेमतिर लागे अनि त्यहाँनिर उनीहरू हिँड्नु पर्थ्यो र धेरै लामो समयपछि उनीहरू धेरै लामो यात्रा र निकै दिन लगाएर उनीहरू यरूशलेममा आइपुगे। जब यरूशलेममा आइपुगे उनीहरूले यरूशलेममा भएको राजदरबारलाई देखे अनि उनीहरूको मनमा यही कुरा भयो कि साँच्चै नै ख्रीष्ट येशू मसाया चाहिँ यही राजदरबारमा जन्मेको हुनुपर्छ भन्ने विचार गरेर उनीहरू सबैजना राजदरबारभित्र पसे। जब नयाँ मान्छेहरू राजदरबारभित्र देखे र त्यहाँ भएका पाले गार्ड भनौँ, त्यहाँ भएका सबै सिपाहीहरूले उनीहरूलाई आएर सोधखोज गर्न थाले, तपाईँहरू कहाँबाट आउनुभएको, किन आउनुभएको, कसलाई खोज्दै हुनुहुन्छ इत्यादि कुराहरू। अनि जब उनीहरूले ख्रीष्ट येशूको जन्मको बारेमा र उहाँले आफ्नो तारा अर्थात् उहाँको ताराले हामीलाई डोर्याउँदै यहाँसम्म ल्यायो भन्ने कुरा जब उनीहरूले त्यहाँ राजदरबारमा बताए तब सबैजनामा एक प्रकारको हलचल मचियो। अनि यो कुरा राजा कहाँ पनि पुग्यो। जब राजाले यो कुरा सुन्यो राजाको हृदयमा पनि हलचल मचियो भनेर बाइबल धर्मशास्त्रमा लेखिएको छ। किनकि नयाँ राजाको खोजी ज्योतिषीहरूले गरिरहेका थिए, त्यो नयाँ राजा भएर जन्मिनु भएको कहाँ हुनुहुन्छ भन्ने कुराको खोजीमा उनीहरू थिए। अनि जब राजाले यी कुराहरू थाहा पाए तब राजाले शास्त्रीहरू, पुजारीहरू, अगमवक्ताहरू सबैजनालाई त्यहाँ जम्मा गरेर सोधखोज गर्न थाले र शास्त्रीहरूले आफ्नो आफ्नो धर्मशास्त्रहरू पल्टाएर खोजी गर्न थाले, कहाँ यसरी येशूको जन्म कहाँ हुने हो, कसरी कहिले भन्ने कुराहरूको बारेमा जब उनीहरूले सोधखोज आफ्नो पात्रमा खोजी गर्न थाले तब उनीहरूले यो कुरो थाहा पाए कि भेटाए कि यसरी बेथलेम भन्ने एउटा सानो सहरमा ख्रीष्ट येशूको जन्म हुने रहेछ भन्ने कुरो धर्मशास्त्र पल्टाएर उनीहरूले थाहा पाए। यो कुरो उनीहरूले राजालाई बताइदिए। यसरी नै ख्रीष्ट येशूको जन्म हामी मानिसहरू जस्तो साधारण प्रकारको जन्म होइन। बाइबल धर्मशास्त्रमा ख्रीष्ट येशूको जन्म हुनुभन्दा हजारौँ वर्ष अगाडिदेखि नै येशू मसाया एक दिन संसारमा जन्मनुहुनेछ, जसले सारा मानिसको उद्धार गर्नुहुनेछ, जसले आफ्नो बलिदानद्वारा मानिसहरूको पापलाई क्षमा गर्ने अर्थात् पापको ज्याला तिर्ने काम गर्नुहुनेछ इत्यादि कुराहरू बाइबल धर्मशास्त्रमा ख्रीष्ट येशूको जन्म हुनुभन्दा अगाडि नै वर्णन गरिएको थियो। जसरी उहाँको कुन वंशमा उहाँ जन्मनुहुन्छ, कहाँ जन्मनुहुन्छ, कहिले जन्मनुहुन्छ अनि उहाँ के गर्नुहुन्छ र कहिले उहाँको बलिदान हुन्छ इत्यादि कुराहरू सबै बाइबल धर्मशास्त्रमा ख्रीष्ट येशूको जन्म हुनुभन्दा हजारौँ वर्ष अगाडिदेखि नै लेख्दै धर्मशास्त्रमा उल्लेख गरिँदै आएका थिए र यही कुरो संसारभरि मानिसहरूलाई सुनाउँदै बताउँदै आएका थिए ती अगमवक्ताहरूले। अनि यसै कारण पूर्वका ज्योतिषीहरूले पनि येशू ख्रीष्टको जन्मको प्रतीक्षा गरिरहेका थिए। अनि जब ख्रीष्ट येशूको जन्म भयो अनि परमेश्वरले उहाँ उनीहरूलाई अगुवाई गर्नको निम्ति एउटा तारा देखाइदिनु भयो, ताराको उदय गर्नुभयो र त्यही ताराले बाटो देखाउँदै उनीहरू यरूशलेममा आइपुगे। अब राजा यी कुराहरू थाहा पाएपछि राजाको हृदयमा पनि ठुलो हलचल मचिन्छ, किनकि ऊ राजा छ र उसको बदलीमा अर्को कुन राजा जन्मिसक्यो यहाँ भन्ने कुराको उसको हृदयमा पनि धेरै खलबल मचाइयो। जब खलबल मचियो तब राजाले शास्त्रीहरूबाट पुजारीहरूबाट जान्न खोजे अनि पुजारीले पनि राजालाई यही बताइदिए, सरकार ख्रीष्ट येशूको जन्म चाहिँ बेथलेममा हुने रहेछ। जब राजाले यो कुरो थाहा पाए अनि ज्योतिषीहरूलाई राजाले के भन्छ भने, जाऊ तिमीले बालकको खोजी गर अनि जब पाउँछौ तिमीहरूले भेटाउनेछौ मलाई पनि बताऊ, म पनि गएर उहाँलाई दण्डवत गर्नेछु। तर जब राजाले यो कुरा भने उसले यसलाई यो जुन ज्योतिषीलाई भनेको कुरा चाहिँ साँच्चै नै येशू ख्रीष्टलाई अर्थात् सानो बालकको अगाडि गएर दण्डवत गर्ने मनसायले भनेको थिएन, उसको नराम्रो मनसायले ज्योतिषीहरूलाई भनेको थिए, पत्ता लगाएर आऊ अनि म पनि त्यहाँ जानेछु। जब ज्योतिषीहरूले राजदरबारमा येशू ख्रीष्टलाई भेटाएन, उनीहरू बाहिर निस्के। अब कहाँ छ भन्ने कुराको खोजीमा उनीहरू निस्के। जब उनीहरू राजदरबारबाट बाहिर निस्के अनि उनीहरूलाई पूर्वबाट डोर्याउँदै त्यहाँसम्म पुर्याएको तारा उनीहरूलाई नै प्रतीक्षा गरेर पर्खिरहेको रहेछ। जब उनीहरू बाहिर निस्के अनि त्यो तारा फेरि बिस्तारै बिस्तारै सर्न थाले, अगाडि बढ्न थाले। अनि ज्योतिषीहरू फेरि पनि ताराको पछि लागे, ताराको पछि लागे अनि ताराको पछि लागेर एउटा ठाउँमा तारा गएर अडियो। अनि नभन्दै जब तारा गएर अडिएको त्यो ज्योतिले उनीहरू एउटा सानो घर देखायो। जब त्यो घर ज्योतिषीहरूले देखे अनि त्यो घरभित्र ती ज्योतिषीहरू पसे। हामी यहाँ देख्छौँ परमेश्वरको योजना अनुसार जब तारालाई उनीहरू पछ्याउँदै आए अनि केही समयको लागि जब उनीहरू राजदरबारमा पुगेर राजदरबारको झिलमिली देखे अनि केही समयको लागि उनीहरूले परमेश्वरले पठाउनु भएको त्यो अगुवाई जुन तारा थियो त्यसलाई उनीहरूले बिर्से अनि राजदरबारभित्र पसे। आज हामी धेरै मानिसहरू परमेश्वरको अगुवाईलाई, साँचो सत्य परमेश्वरलाई बिर्सेर संसारकै झिलिमिलीमा हामी लागेका छौँ र साँचो सत्य कुरालाई इन्कार गरेर, साँचो सत्य परमेश्वरलाई इन्कार गरेर संसारकै झिलिमिलीमा व्यस्त भएका छौँ। जसरी ज्योतिषीहरू दरबारको झिलिमिलीमा भित्र पुगेर त्यहीँ केही समय उनीहरू व्यस्त भए। दरबारले संसारको झिलिमिली देखाउँछ प्रिय। तर जब उनीहरू दरबारबाट निस्के अनि अघि उनीहरूलाई डोर्याउँदै ल्याएको तारा फेरि उनीहरूले देखे। त्यो ताराले जब उनीहरूलाई डोर्याउन थाल्यो र त्यो ताराले फेरि ठिक ठाउँमा उनीहरू कहाँ पुग्नुपर्ने हो त्यहाँ पुर्याइदियो। जब त्यो घरभित्र उनीहरू पसे अनि नभन्दै सानो बालकलाई आमाको काखमा पस्रिरहेको अर्थात् सुतिरहेको उनीहरूले देखे। अनि त्यति नै बेला उनीहरू पवित्र आत्माद्वारा उनीहरूको हृदयमा उनीहरूले खोजेको व्यक्ति, उनीहरूले खोजेको मसीह चाहिँ उहाँ नै हुनुहुन्छ भन्ने कुरा स्पष्ट भएपछि उनीहरूले त्यो सानो बालकलाई दण्डवत गरे। अनि भनिन्छ बाइबल धर्मशास्त्रमा उनीहरूले आफ्नो कन्तुर खोले, आफ्नो झोलाहरू, आफ्नो पोका पन्तेरो खोले र उनीहरूले सानो बालकलाई सुन चढाए, सानो बालकलाई धुपको भेटी चढाए, सानो बालकलाई मुर्राको भेटी चढाए। यो सुन, धुप अनि मुर्राका भेटी चढाएर उनीहरू बडो खुसीसँग फेरि आफ्नो मुलुकमा फर्केर गए। यसरी क्रिसमसको, यो ख्रिस्ट येशूको जन्मको समयमा क्रिसमसको एउटा चाडको सुरुवात भयो। जसरी आज मत्ती 2 अध्यायको खण्डमा ज्योतिषीहरूले ख्रिस्ट येशूलाई भेट गर्नुभएको बारेमा हामीले हेऱ्यौँ, कसरी ज्योतिषीहरू अलमल्ल परे र फेरि तारालाई पछ्याएर उनीहरू ठिक टुङ्गोमा पुगे। यसरी नै आज हाम्रो निम्ति ख्रिस्ट येशू स्वयं परमेश्वरको राज्यमा पुग्नको निम्ति तारा हुनुहुन्छ। यदि तपाईँ अनि म ज्योतिषीले झैँ तारालाई पछ्याउने काम गऱ्यौँ, अर्थात् ख्रिस्ट येशूलाई पछ्याउने काम गऱ्यौँ भने हामी साँच्चै नै स्वर्गको राज्य परमेश्वरको घरमा हामी पुग्नेछौँ, जहाँ अनन्त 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 जीवन परमेश्वरसँग नै हामीहरू बिताउनेछौँ। अन्तमा म एलिया प्रधान र परिवार र मेरो संस्था नेपाल क्रिस्चियन बाल शिक्षा सङ्गति तथा मेरो मण्डली नवोदय मण्डली परिवारबाट यहाँहरू सबैजनालाई ख्रिस्ट येशूको जन्मको शुभ उपलक्ष्यमा शुभकामना व्यक्त गर्दछु।
यस वर्षको क्रिसमसको शुभकामना भन्न चाहन्छु। संसारमा यस्तो ठुलो उथलपुथल ल्याउने एउटा ऐतिहासिक व्यक्तित्व महापुरुष प्रभु येशू ख्रिस्ट यो संसारमा आउनुपर्ने कारण के थियो भन्ने बारेमा सबै मान्छेको मनमा एउटा कौतूहलता, जिज्ञासा, धेरै प्रकारका प्रश्नहरू छन्। कतिजनाहरूलाई ती प्रश्नको उत्तर पाउनुभएको छ र उहाँ सन्तुष्ट हुनुहुन्छ। कतिजनाहरू अहिलेसम्म त्यो प्रश्नको उत्तर खोजी नै राख्नु भएको छ। फेरि पनि म यहाँहरू समक्ष भन्न चाहन्छु, प्रभु येशू ख्रिस्ट यस संसारमा आउनु पर्नको कारण संसारमा चाहिँ जुन प्रकारले व्याप्त भएको पाप छ, त्यो पापको कारणले नै आउनु परेको हो। म यहाँनिर केही धर्मशास्त्रको एउटा दुईटा खण्डबाट म पढ्न चाहन्छु। एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसहरूले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो भन्ने कुरा बाइबलमा लेखेको छ। एउटा मान्छेले पाप गरेको, त्यो पाप गर्ने मान्छे हामीले चाहिँ पवित्र धर्मशास्त्र बाइबलको उत्पत्तिको पुस्तकको त्यसको हामीले 3 अध्यायमा हामी पाउँछौँ, 3 अध्यायमा पाउँछौँ। त्यहाँनिर यस प्रकारबाट लेखिएको छ, परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? परमेश्वरले जुन कुरा नगर भन्नुभएको थियो, मान्छेले त्यही गर्यो। यो परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु नै संसारमा पाप थियो। अनि यो पाप गर्ने व्यक्ति आदम, जो संसारको पहिलो मानिस हो, र यो मानिसको कारणले गर्दाखेरि संसारमा जन्मेका हरेक मानिसहरूको बीचमा पाप व्याप्त भयो। अहिले पनि हामीले देखिराखेका छौँ संसारभरि कि असल कुराहरू बडा मेहनत र कष्टपूर्ण र खर्चिलो प्रकारले सिक्नुपर्छ, तालिम लिनुपर्छ, त्यस्ता ठाउँहरूमा जानुपर्छ जहाँ असल कुराहरू सिकाइन्छ। त्यो सजिलो छैन, खर्चिलो पनि छ। तर संसारमा पाप, अधर्म अनि धेरै प्रकारका अपराधहरू हामीले संसारमा सुनिराखेका छौँ, जसको अनगिन्ती नामहरू, अनगिन्ती रूपहरूबाट मान्छेहरूको बिचमा त्यो व्याप्त भएको छ। वास्तवमा त्यो नै पाप हो, जो चाहिँ परमेश्वरको आज्ञा विरुद्ध चलेको मानिस आदमको कारणले सारा मानिस जातिमा यो व्याप्त भएको छ। अब यो मानिसहरू पापी भएर परमेश्वर सृष्टिकर्ताको विरोधी भएर, विद्रोही भएर उहाँहरूबाट लुकेर कहिलेसम्म रहने? कि परमेश्वर बेगर त मानिसहरू रहन सक्दैन, किनकि उहाँकै सृष्टि हो। र परमेश्वर, धर्मशास्त्र बाइबलले भन्छ, परमेश्वर पवित्र हुनुहुन्छ। पवित्र परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। हामी सृष्टि गरिएका मानिसहरू उहाँसँगै सँगै रहेको, उहाँसँग सङ्गति गरेको, उहाँको प्रशंसा आराधना गरेको, उहाँको आदर र महिमा गरेको, उहाँलाई पुजेको, उहाँको भजन प्रवचन प्रशंसा गरेको उहाँले चाहनुहुन्छ। तर मानिस जब पापी भयो, अनि हामीले यहाँ, मैले यहाँ पढेर यहाँलाई बताइसकेँ, भनिसकेँ कि मानिस परमेश्वरबाट लुकेको छ, तर उहाँबाटै सृष्टि गरिएको मान्छे, उहाँकै सन्तान, उहाँसँगबाट कति समयसम्म लुक्ने हो? यो चाहिँ परमेश्वरसँगको अनाज्ञाकारिताको पापको कारणले गर्दाखेरि यस्तो भएको थियो। त्यस कारणले मानिसले चाहिँ त्यो पापबाट छुटकारा पाउनु पर्थ्यो। पाउने नपाई नहुने कुरा हो, किनकि सृष्टिकर्ता परमेश्वरले आफ्नो सन्तानलाई कहिले पनि आफूबाट टाढा भएको उहाँले चाहनु भएन। त्यस कारणले परमेश्वरले यस्तो योजना बनाउनु भयो कि उहाँले चाहिँ आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भयो कि उहाँ चाहिँ परमेश्वरको वचनमा यसरी लेखेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयको भएको छैन। अन्धकार भनेको पाप, हगि कारण यही हो। र यस प्रकारबाट परमेश्वर वचन हुनुहुन्थ्यो, उहाँ देहधारी अर्थात् शरीरमा आउनुभयो, आउनुपर्ने कारण यो भयो। र मुख्यतया चाहिँ संसारमा भएका सबै मानिसहरू सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। र यसले पापले गर्दाखेरि मानिस र परमेश्वरको सम्बन्ध विच्छेद भएको थियो। यो विच्छेद भएको तोडिएको सम्बन्धलाई परमेश्वरले पुनर्स्थापित गर्नलाई मानिसहरूलाई धेरै पटक उहाँले आफ्नो प्रयासहरू, आफ्ना धेरै उपायहरू गर्नुभयो। तर अन्तमा चाहिँ प्रभु येशू ख्रीष्ट नै परमेश्वरको स्वरूपमा आउनुभयो र उहाँले मानिसको रूप धारण गर्नुभयो। हामी मानिस जसरी जन्मिन्छौँ, जसरी हुर्किन्छौँ, जसरी बढ्छौँ, जसरी हाम्रो दैनिक दिनचर्याहरू चल्दछ, त्यस्तै प्रकारको जीवन प्रभु येशूले जिउनुभयो। वास्तवमा हामी जस्तै जिउनको लागि उहाँ आउनुभएको त थिएन, तर मानिसहरूलाई परमेश्वरको उपस्थितिको महसुस गराउनको लागि उहाँ चाहिँ यस संसारमा आउनु परेको थियो। र यहाँनिर हाम्रो यो पवित्र धर्मशास्त्रमा यस प्रकार लेखेको छ, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा भनेर भन्दछ। संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा अर्थात् ख्रिस्ट येशू, जसले संसारको पाप उठाइ लैजाने अधिकार पाउनुभएको थियो, जिम्मा पाउनुभएको थियो, परमेश्वरले त्यसैको लागि छान्नु र चुन्नु भएको थियो। यस कारणले उहाँ चाहिँ यस संसारमा आउनु परेको थियो।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने तपाईँले हामीलाई हाम्रो यस ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता राम अर्याल बिदा हुन चाहन्छु। हवस् त, जय मसीह, नमस्कार।
सगरमाथा टलल, चिसो हावा वनमा सरर, चियाबारी झिलिली, रेलगाडी फिलिली, लालुपाते वनमा झरर। आमामामामामामा चारैतिर कति झिलिलिलिलिलिली रातो पहेँलो बत्ती, आछु छु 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 कति साह्रो जाडो, लौन आगो ताप्न औ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, हे आँगन।